यो खन्न त परेन खाल्टा एक्स्ट्रा
हल्का ओढाल्नु पऱ्यो यहाँ माटोलाई।
हो र भ्याइन्छ नि आज होइन?
भ्याइन्छ होला
यो लाइनको त भ्याइन्छ।
उही आउला फेरि बालु।
मै पुग्ने हो त नाप्दै।
कि चेन्ज गर्नु पऱ्यो र पाल? आनन्दजी चेन्ज गर्नु पऱ्यो र पाल
के गरेको यस्तो?
आज?
टपकोमा टपको
थकेर आयो। ल आज सहयोग गर्नुपर्छ है, श्रमदान हो क्या। यहाँ यस्तो बुवा त आउनुपर्छ दिनदिनै। केटाहरू जस काम खटेर गरेछन्।
कति यहाँ बिचरा बल खेल्न पाउँछ भनेर कति बिचरा युवाहरू त कति
त्यही त हो नि, युवाहरू यस्तो हुन्छ इन्ट्रेस्ट भएपछि मान्छेहरू।
मान्छेको सोच सफा हुनपर्छ के।
खै निनी त एक्लै आउनु भयो। हिजो साउन 6 गते 30वटा पोल खडा गरियो। यो धोएको गिट्टी र क्रसरको बालुवा हामीले चाहिँ प्रयोग गरेका छौँ र ओपिसी सिमेन्ट हामीले चाहिँ यो ओपिसी सिमेन्ट हो यो ओरिजिनल। श्रमदान मार्फत गाड्न सफल भयौँ र आज दोस्रो दिन 40वटा चाहिँ गाड्ने लक्ष्य लिएका छौँ। हामी निरन्तर आफ्नो यस कञ्चन गाउँपालिकामा फुटबल स्टेडियम बनाउने सामुदायिक वन छ र तीन साइडमा बस्ती छ र त्यसै ठाउँमा यो अवस्थित हाम्रो चाहिँ यो अस्नैया फुटबल रङ्गशाला। हाम्रो यस अस्नैया खेल मैदान ढाडको समस्या भएको कारणले फेरि पनि उहाँ निरन्तर यो कागजी पत्रिका मिलाउन कहिले बुटोल, कहिले ब्याङ्क, कहिले तपाईँको चाहिँ कता दौडधुप गरिराख्नु भएको छ र ढाडको समस्याको कारण अहिले आराम गरिराख्नु भएको छ। खराब थियो, कतै क्यान्सल गर्नुपर्ने हो कि जस्तो पनि थियो, तर अहिले फेरि मौसमले साथ दिए जस्तो छ। यी सबै साथीहरू श्रमदानमा उपस्थित हुनुभएको छ। सब ऊ बनाएको छ। यो झन् ओरिजिनल भयो होइन, धोएर होइन, झन् ओरिजिनल भएछ।
यो पनि दाइ उता पहाड हालिदिनु त। दाइ।
धेरै गयो।
मसला हालम भएन भयो।
म त पोरो हो त।
यस्तो
सबै राम्रो हान्नु पाएँ बल्ल दामी देखिन्छ।
त्यस्तै गर्नु हो क्या?
सबै यहाँ।